भर्खर कान्तिपुरले खेद्याएर सहकारी ठगी भनेर ल देखिस् तँलाई पनि पक्रिन्छु, तेरो पनि गल्ती छ भने रविलाई ठग भन्नै मिल्दैन। ऋण सूचना कसले बेच्यो त? नहुने कुरालाई बोल्नुहुन्न। अब त प्रमाण बेगर त उसलाई कसरी बोल्यो भनौँ? सूचना बेचेको हो कि होइन कि, अथवा बेचेकै भए पनि त्यसलाई अहिले गोपचुप राख्नुपर्छ। विद्यार्थी नेता जस्तै हुनुहुन्छ अहिले, अखिलको केटा जस्तो क्या। बालेन शाहले 50 खरब रुपियाँ चाहिँ गिरिबन्धु टी स्टेटमा ओलीले खाएको, उपेन्द्रजीले काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुन खोज्यो भन्ने आरोपमा पार्टी फुटाएको भन्ने मैले सुनेको छु। तर प्रधानमन्त्री हुन उसको राइट हो नि त। सिटबाट प्रधानमन्त्री हुन खोज्नु नि उहाँको चाहिँ त्यो के भन्ने महत्त्वाकांक्षा भन्दा भयो 10 र उहिले चाहँदैमा मध्यावधि हुँदैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
हिजो गृहमन्त्रीज्यूले कैलाश सिरोहियालाई जसरी पक्राउ पूर्जी जारी गर्नुभयो र उहाँ पक्राउ पनि पर्नु भएको छ, यस विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब के छ भने उहाँले गृहमन्त्रीले चाहिँ अब उहाँले चाहिँ दुईवटा नागरिकता लिएको भए कारवाहीको विषयवस्तु त हुने नै भयो। र अहिले जुन कान्तिपुरले चाहिँ उहाँलाई खेदिराखेको बेलामा अहिले उहाँलाई पक्राउ गर्ने भनेको चाहिँ बदलाको भावना जस्तो भयो। तपाईँले चाहिँ अहिले चाहिँ उहाँले पक्राउ गर्नुहुन्न थियो। भोलि अलि अलि शान्ति यसो भइसकेपछि, मच्छर भइसकेपछि त्यो कसैले वास्ता पनि गर्ने थिएन। त्यसो भएर उहाँको यो इमेच्युरिटी देखियो, अपरिपक्व
यो पक्राउ पर्नु गल्ती थियो गृहमन्त्रीको?
है होइन। गृहमन्त्रीले अहिले जुन अहिले समय चुज गर्नुभयो नि, यो अपरिपक्व समय हो उहाँको।
तर सरसर्ती हेर्दा त उहाँले ठिकै गर्नुभयो जस्तो देखिन्छ नि त, किन नागरिकताको किर्ते गरेको भनेपछि त उहाँ पक्राउ पर्ने व्यक्ति नै हो नि, होइन? हेर्ने भने
होइन हो त ठिक छ। अहिले उहाँले कान्तिपुरले जब खेदिरहेको छ कि हिजो अस्ति नै गर्नु पर्थ्यो, यो अहिले सहकारी ठगी गर्यो रविले भनेर खेदिरहेको छ
यो रविलाई खेदेको त पहिलेबाट नै हो नि त, पासपोर्टको कुरा लिएर धेरै पहिला अघिल्लो पटक गृहमन्त्री हुँदादेखि नै हो नि।
होइन, ठिक छ। अब अघिल्लो पटक त उनी तपाईँ अघिल्लो पटक पनि खेद्यो, खेद्न त पासपोर्ट उनले पछाडि लिए होइन। त्यो त पटक पटक उनले पनि गल्ती गरेका छन्। रविले पछि त आफूलाई कानुन त सच्याएका छन् होइन। तर अहिले तत्काल अहिले परिस्थिति अहिले होइन क्या, उसले गर्नुपर्ने एक दुई महिनापछि सामान्य भइसकेपछि त्यसमा चाहिँ पुलिसले पक्रिन्थ्यो। अहिले उसले चाहिँ हिरो हुने चान्स पायो नि त कैलाश सिरोहियाले। अहिले चाहिँ प्रेस फ्रिडम जिन्दाबाद मुर्दाबाद देख्नुभयो नि त्यहाँ
तर कमेन्ट्सहरूमा हेर्ने हो भने त ठुलो माछा समात्यो हो रविको हाई हाई भइरहेछ त नि त। तर पत्रकारहरूले चाहिँ विरोध चाहिँ गरेको देखिएको छ, किनभने स्वतन्त्रतामाथि यो हमला भयो, आक्रोश भयो, प्रतिशोध साधियो पत्रकारितामाथि भनेर भने।
होइन। हो। त्यसो भएर अहिले जुन समय चुज गरे नि त्यो चाहिँ रवि आफैले गरे हो वा पुलिसको चाहिँ कन्टिन्यू कसैले उजुरको भरमा कन्टिन्यू प्रोसेस के भन्छ एडमिनिस्ट्रेटिभ प्रोसेस हो भने छुट्टै कुरा हो। अब अहिले उसले चाहिँ तपाईँको चाहिँ मुद्दा दायर गर्नु पऱ्यो अदालतमा होइन है। अब अदालतमा मुद्दा दायर गर्नु पऱ्यो, अब त्यो छुट्टै कुरा हो। तर अहिले समय भएन, समय चाहिँ उसले चुज गरेको ठिक भएन,
अहिलेको समय ठिक थिएन।
ठिक थिएन। अहिले उनले बदलाको भावना बाहिर देखियो नि त, भर्खर कान्तिपुरले खेद्याएर सहकारी ठगी भनेर ल देखिस् तँलाई पनि पक्रिन्छु, तेरो पनि गल्ती छ भन्ने कुरा जस्तो भयो नि त। अहिले तत्काल त्यसो गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ जिम्मेवार मान्छे कैलाश सिरोहिया भनेको चाहिँ एउटा चाहिँ ऊ त गृहमन्त्री जिम्मेवार भइसक्यो नि। रवि चाहिँ हिजो के थियो भने सहकारीमा काम गर्दा, ग्यालेक्सी टिभीमा काम गर्दा ऊ चाहिँ जीबी राईको कर्मचारी हो होइन, तलब खाने कर्मचारी हो। हिजो त ठुलो मान्छे त होइन। मैले त्यसैले उसको चाहिँ डिफेन्स गरे होइन। सहकारीको केसमा कान्तिपुरले त्यसरी चाहिँ उसले प्रबन्ध निर्देशक त कर्मचारी हो, उसको दायित्व हुँदैन, अध्यक्षको हुन्छ, कोषाध्यक्षको हुन्छ, सचिवको हुन्छ होइन। त्यसरी चाहिँ कान्तिपुरले एज ए मिडिया होइन, त्यसरी चाहिँ भित्र दिने समाचार, भित्र एउटा चाहिँ समाचारको महत्त्व कान्तिपुरको स्तरै घट्यो क्या त्यो रविको समाचार छापेपछि। रविले एउटा चाहिँ ल 20 करोड खाएको भए पनि भित्री पेजमा सातौँ पेजमा सानो समाचार दिने ठाउँमा फर्स्ट पेजबाट समाचार दिनु भने त त्यो त पत्रकारिताको पनि के हो भने डिग्रेड हो, डिग्रेड ठुलो कुरो होइन नि त्यो।
सहकारी कुरा ठुलो होइन,
त्यति ठुलो एउटा सामान्य सहकारी ठगी भने यता देशभरि कति ठगी छन्, मान्छे कति मरेका छन् अनि होइन।
जे भने गृहमन्त्रीको पदमा पुगिसकेपछि
इरानको राष्ट्रपति उहाँ अहिले हेलिकप्टर दुर्घटना भएर मरिरहेको संसारमा। गृहमन्त्री के, गृहमन्त्री भने के हो र? भर्खर चुनाव जितेर भए त हो नि।
हो, त्यसैले त भने त उहाँको ठगेको प्रकरण किन अगाडि राख्ने भन्नेको मतलब त
जनता ठुलो हो क्या होइन, उहाँको भएन नि।
उहाँले ठगी गरेको त प्रमाणै पुग्दैन नि। रविलाई ठग भन्नै मिल्दैन, ऋणी भन्न मिल्छ होइन। ऋणी त तपाईँले कैलाश सिरोहीले ब्याङ्कबाट लोन ल्याएको छैन, ल्याएको छ नि त होइन। उसलाई के ठग भन्ने त मिल्दैन नि,
भनेपछि कान्तिपुरले रविमाथि मात्रै खेदो खने हो त्यो।
खेदो खनेकै हो नि त। त्यहाँ त्यत्रो ठुलो पत्रिकाले उसले आफूलाई चाहिँ हिजो स्थापित पत्रिकाले चाहिँ फर्स्ट पेजबाट सानो एउटा न्युज दिनुपर्ने भित्र ठगी नै गरेको छ भने पनि भित्री पेजमा के दुई कलमको न्युज दिनुपर्ने ठाउँमा फर्स्ट पेजबाट ब्यानर न्युज बनाएर त्यो त पत्रकारिताको त डिग्रेड हो होइन। त्यसो भएर अहिले जुन यतापट्टि त्यो डिग्रेड भयो, आफै डिग्रेड भएको छ कैलाश सिरोहिया। त्यसैले तपाईँको चाहिँ यी दुइटै कुरा गलत भयो। मेरो भनाइ रविलाई खेद्ने कुरामा पनि कान्तिपुरले गलत गर्यो होइन। कान्तिपुरले ठिक सहकारी ठगी प्रकरण रविको मात्रै छ र देशभर छैन, देशभरका सहकारी ठगी खालि रविलाई मात्रै फर्स्ट पेजबाट दिने त होइन नि। सबै सहकारी जति जति पनि ठगेका छन् नेपालभरिमा भागेका छन्। हिजो गभर्नरले चलाएका सहकारी पनि भागेका छन्, अहिले मान्छे खान नपाएर रोइरहेका छन् आफ्नो रकम राखेको। अब यहीँ बालुवाटारमा कति सहकारीले ठगेर मान्छेको बिजोग भइरहेको छ। यहाँ म नाम लिन्न, यहाँ यही बालुवाटारमा कति छन् ठुल्ठुला मान्छेले सहकारीमा ठगी गरिरहेका छन्। त्यो कुरो चाहिँ उसले हेर्दैन, एउटा खालि रविलाई मात्रै पोइन्ट आउट पोइन्ट आउट गरेर लेख्ने कान्तिपुरको त्यो गलत कुरा हो मेरो विचारमा होइन। नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले रविलाई चाहिँ सहकारी संसदीय समिति बनाउने भन्दा पोइन्ट आउट किन गर्ने व्यक्ति? रविमा रवि ठगेर छ अरे, रवि मात्रै हो त सहकारी ठग
अरू पनि छन्।
हो त? सबै सहकारी अथवा सबै भ्रष्टहरूको चाहिँ संसदीय छानबिन गर्ने भनेर पास गरेर त भइहाल्यो होइन। त्यसो भएर उसले पनि काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ विश्वासको मत लिने, भोलि संवैधानिक सङ्कट आउँथ्यो, बेल हेर्ने अनि प्रधानमन्त्रीलाई रोस्टरमा जान नदिने काम गर्नुहुन्छ त एउटा आफूलाई संसदीय व्यवस्थाको मसिया भन्ने पार्टीले
अब उहाँले सूचना बेच्नेलाई पनि छोड्नुहुन्न भन्नुभएको छ। अब यो कैलाश सिरोहियापछि सूचना बेच्नेलाई पनि कारवाही हुन्छ त उहाँको यो कदमलाई हेर्दाखेरि?
होइन। अब यसो छ, अब उहाँले रविजीले पनि मलाई, रवि पनि अब विद्यार्थी भर्खर 40-45 वर्षको मान्छे, अपरिपक्वै लाग्यो मलाई, किन ऊ पनि अपरिपक्व, किनभने सूचना कसले बेच्यो त
कङ्ग्रेसको महामन्त्रीले भन्नुभयो नि त उहाँले इन्डिरेक्टली,
होइन? महामन्त्री मन्त्री भने त्यहाँ इङ्गित त गरेन। अब त्यसरी
महामन्त्री होस् या अरू कोही होस् भनेर उहाँलाई नै इङ्गित गर्नुभयो।
होइन, महामन्त्री कङ्ग्रेसको भनेन, संसदभित्र महामन्त्री होस् मन्त्री होस् भन्यो भनेपछि अरूलाई पनि भन्ने देखिन्छ, त्यो कङ्ग्रेसलाई होला इङ्गित गरे, उसलाई खेदो खनेको कङ्ग्रेसले नै हो भनेर होला। तर त्यो चाहिँ उनको अपरिपक्वता हो। डेमोक्रेटिक पार्टीमा अथवा डेमोक्रेसीमा ठिक छ, तपाईँको चाहिँ उसको सूचना बेचेको छ भने त तत्काल तपाईँको चाहिँ पुलिसलाई चाहिँ उजुर गरेर उसलाई गिरफ्तार गरेर लगे भइगयो होइन। त्यसो भएर नहुने कुरालाई बोल्नुहुन्न। अब त प्रमाण बेगर त उसलाई कसरी बोल्यो भनौँ होइन। भोलि फेरि तपाईँको चाहिँ संविधान सञ्चालन गर्न, देश सञ्चालन गर्न फेरि अस्थिरता पनि आउन सक्छ, त्यसलाई पनि तपाईँको चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणस्वरूप देशमा चाहिँ केही राम्रो होस् भनेर राजाहरूले पनि त नेपाली जनता अरूलाई मारेर तानाशाह चलायो भने त हुन्थ्यो नि त, तर जनताले मानेन, डेमोक्रेसी चाहियो भने छोडिदिए नि त होइन। त्यस्तै त्यहाँभित्र नि पावर ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन। सूचना बेचेको हो कि होइन कि, अथवा बेचेकै भए पनि त्यसलाई अहिले गोपचुप राख्नुपर्छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के हो, यी सब कुरालाई
सूचना बेच्ने कुराहरू गोप्य नै राख्नुपर्छ।
होइन। कतिपय कुरा त सेक्रेट हुन्छ नि, के हो कसो हो भन्ने कुरा। कुनै पनि पोलिटिक्स त पावरले चल्छ नि। जस्तो नेपाली काङ्ग्रेस पार्टी जस्तो ठुलो पार्टीलाई ब्यालेन्समा नराखिकन सत्ता सञ्चालन गर्न सकिन्छ र? सकिँदैन नि। त्यसैले त्यो त ब्यालेन्स हुनु पऱ्यो नि। हो, त्यो चाहिँ उहाँले जुन बोल्नुभयो त्यो अपरिपक्व बोलायो,
रविको त्यो अपरिपक्वता हो,
अपरिपक्व। उहाँ पनि विद्यार्थी नेता जस्तै हुनुहुन्छ अहिले, अखिलको केटा जस्तो क्या होइन।
तर रविको त हाई हाई भइरहेछ नि त अहिले।
होइन, हाई हाई कसरी भयो? हाई हाई मैले त हाई
रविले कैलाश सिरोहियालाई पक्राउ पूर्जी जारी गरेपछि, उनलाई पक्राउ गरेपछि यहाँ निकै उनको प्रशंसा भइरहेछ त।
होइन, ठिक छ, कैलाश सिरोहीलाई मात्रै पक्रेर प्रशंसा हुँदैन क्या मुन्नाजी?
अब उनले इन्डिरेक्ट भन्दै या सूचना बेच्ने काम हुन्छ भनेर पनि भने, त्यो कुरालाई पनि एप्रिसिएट गरेका छन् जनताले।
होइन, जनता सबैले कसैले विरोध गरेका छन्, कसैले एप्रिसिएट गरेका छन्, त्यसै भन्न मिल्दैन। सबैको तपाईँको त जनमतै भोलि भोटिङ पुल गर्ने त कुरा हुँदैन। तर कुरा के हो भने होइन, सामाजिक सञ्जाल नै सबै कुरा त होइन।
अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि
फेरि अहिलेको सामाजिक सञ्जाल भने त कस्तो छ भने उही तपाईँको चाहिँ हिजो के अरे हाम्रो एभेन्युज टिभीमा मलाई बोलाएको थियो कि, एभेन्युज टिभीमा एउटा समाचार आयो, त्यो समाचारमा के लेख्यो भने बालेन शाहले 50 खरब रुपियाँ चाहिँ गिरिबन्धु टी स्टेटमा ओलीले खाएको आरोप लाउनु भयो भनेर आयो। मैले भने के भने बालन शाहले त्यो इन्जिनियर जस्तो मान्छेले त्यस्तो फेक कुरा बोलेन होलान् भने मैले, किनभने 50 खरब रुपियाँ भनेको 300 बिघा जमिन सबै बेच्दा पनि 10 खरब 10 अरब हुँदैन, 10-15 अरब होला। त्यहाँको भाउ, बिर्तामोडको भाउ काठमाडौँमा यी अहिले बालुवाटारको जग्गा यहाँ चाहिँ 50-60 लाख रुपियाँ आना जति नै पाइन्छ। त्यहाँ कट्ठाकै 50 लाख परे पनि होइन, बिघाको 20-50 हुँदाखेरि 5 करोड भयो, 300 बिघा हुँदाखेरि कति भयो? 5 करोड 303 अरब, 5 तिया 15 अरब भयो। त्यो सबै बेच्दा 15 अरब भयो, 300 बिघा बेच्दा भने 50 खरब खायो भने अब अहिलेको मिडिया यस्तो छ क्या,
त्यो बालनले भनेको होइन, यत्तिकै लेखेको हो।
म होइन त्यत्तिकै होला, बारे नै भन्दैन भन्ने मैले अनुमान गरेँ क्या। त्यो इन्जिनियर जस्तो मान्छे मेयर छ त्यस्तो फेक कुरा भन्दैन होला, मेरो अनुमान हो त्यो।
ठिक छ। यो अब तपाईँले गिरिबन्धुको कुरा गरिराख्दाखेरि रवि लामिछानेले अरू प्रकरणको कुरा गर्छन्, तर यो गिरिबन्धुको कुरा चाहिँ किन गर्दैन?
गिरिबन्धु त कानुनी कुरा छ, के हो रवि लामिछानेले के गर्नु पर्यो?
जस्तो अब अरू यो कङ्ग्रेसका प्रकरणहरू, कङ्ग्रेस मुखियाका प्रकरणहरू उनले अगाडि उठाइरहेछन् नि त, तर यो गिरिबन्धु टी स्टेटको कुरा चाहिँ किन आइरहेको छैन?
गिरिबन्धुमा अदालतले फैसला गर्यो होइन, अदालतले फैसला गरेपछि तपाईँको त्यो चाहिँ गिरिबन्धु टी स्टेट त्यहीँ रहन्छ, त्यहीँ चिया खेती गर्नुपर्छ या सरकारको नाउँमा आउँछ, सिद्धिहाल्यो नि त्यहाँ, कसलाई के गर्नु पर्यो त्यसमा। र तपाईँले सोध्न खोज्नुभयो ओलीजीले गर्नुभयो भन्ने कुरा होला, त्यो त ओलीजी एक्लो कुरा होइन, त्यो कानुन बनाएको छ नि, कानुन त संसदले बनाएको हो नि त होइन, संसदले कानुन बनाएको। त्योभन्दा अगाडि अदालतमा मुद्दा परेर होइन, अदालतले चाहिँ त्यहाँ त्योभन्दा अगाडि 51 बिघा जमिन कङ्ग्रेस सरकारको पालामा तपाईँको चाहिँ ऊ बनाएको रहेछ, के अरे तपाईँको चाहिँ बस पार्क अनि त्यहाँ पसलहरू बनाएको छ, त्यसको विरुद्धमा उजुर पऱ्यो। अनि कानुन नबनाइकन यो हुँदैन भन्ने अदालतले भनेको हुनाले कानुन बनाएको, ओलीको पालामा कानुन बन्यो होइन। कानुन बनेपछि त्यो कानुन चाहिँ टी स्टेटलाई बाहिर लाने होइन, बाहिर लान पनि मिल्छ भन्ने खालको कानुन बन्यो होइन, त्यही अनुसार कानुन बन्यो, त्यही अनुसार उसले क्याबिनेट डिसिसन गर्यो होइन। अब अहिले अदालतले फैसला गरिसकेपछि त्यो त लान त पाएन, त पैसा दिने गिरिबन्धुले पनि अदालतले फैसला गरिसकेपछि त्यो पैसा उसलाई दिन्छ त? अब बेकारको हावा हल्लामा हिँड्नुहुन्न, कुरो यो
गिरिबन्धु टी स्टेटमा ओलीको कुनै पनि
केही छैन, मलाई लाग्दैन, कसैको पनि छैन, ओलीको पनि छैन, शेरबहादुरको पनि छैन, कसैको पनि छैन।
कसैको पनि छैन।
पहिला गिरिजाबाबुले दिएर छ 51 बिघा जमिन होइन, त्यो चाहिँ कसरी दिनुभयो? अब गिरिबन्धु टी स्टेट नै जानोस् होइन, त्यसपछि आएर त्यो 56-57 सालको कुरा भयो। त्यसपछि दिने भनेको अगाडि पैसा अगाडि दिएर तपाईँको विस्थापित हुन नपाइकन कसैले पैसा दिन्छ र? अगाडि काम गर्दै बापत पैसा दिने न हो, कामै नभइकन अगाडि पैसा कसैले पनि दिँदैन, कुरो त्यो हो।
र यो अब अहिले रवि लामिछानेले कैलाश सिरोहियालाई पक्राउ गरेपछि के भन्ने पनि गरिरहेछ भने यो रवि लामिछानेले भन्दा पनि केपी ओलीले गराएको हो, यो केपी ओलीको आदेशबाटै भइरहेछ यो सबै कामहरू जति रविले गरिरहेछ नि त्यो केपी ओलीको इसारामा हो भनेर भन्ने गरिरहेछ। त्यस्तो हुनसक्छ?
अब त्यो त मान्छेले केपी ओली र रवि लामिछाने अहिले मिलेका छन् होइन, त्यसो भएर मान्छेले अनुमान गरे हो। रवि आफै पनि पत्रकार हो, सबै कुरा केपीकै निर्देशन मान्छ त मान्दैन, ऊ त छुट्टै पार्टीको अध्यक्ष पनि हो नि, त्यो त भनाइ फरक हो क्या, त्यो त ऊ त छुट्टै पार्टीको अध्यक्ष पनि हो, संसदीय दलको नेता पनि हो। अब राष्ट्रिय रूपमा चाहिँ छलफल गर्दा केपीसँग नि गर्नु पर्ला, प्रचण्डसँग नि गर्नु पर्ला, शेरबहादुरसँग नि गर्नु पर्ला होइन, उपेन्द्र यादवसँग नि गर्नु पर्ला, अरू माधव नेपालहरूसँग नि गर्नु पर्ला
अब उपेन्द्र यादवको त पार्टी फुटिसक्यो अहिले।
होइन। उपेन्द्र यादवको पार्टी फुट्नु हुँदैन थियो मेरो विचारमा, पार्टी कुनै पनि फुट्नु हुँदैन भन्ने मान्छे म। त्यो फुटाउनु भयो, फुटाउनेले पनि गल्ती गरे, फुटाउने धेरैपटक फुटाउनेले गल्ती गरे।
उपेन्द्र यादवको पार्टी त कतिपटक फुटिसक्यो जस्तो,
तर मधेसमा उपेन्द्र यादवलाई के पार्टी माथि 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 फुटाएर के गर्नु? अशोक राईजीले पार्टी फुटाउनु भयो, अहिले 7 जना सांसद लिएर जानुभयो, त्यो छुट्टै कुरा हो। त्यसमा पनि कानुन त अब अदालतले के भन्छ अझै बाँकी छ होइन।
पार्टी नै बनाइसक्नुभयो नयाँ।
होइन, पार्टी बनाउनु ठिक छ, निर्वाचनले दियो हो, उपेन्द्रजी त अदालतमा जानुभएको छ नि त। अब कि त पहिला आध्यादेश ल्याउनु पर्थ्यो, आध्यादेश ल्याएर गरे माधवजीको जस्तो पार्टी फुटाउनु हुन्थ्यो, त्यो आध्यादेश पनि निष्क्रिय भएको छ र कानुनमा र छ फेरि वा छैन क्या, संसदीय दल वा केन्द्रीय समितिको 40% भनेको छ। अब उहाँले चाहिँ केन्द्रीय समितिमा त उहाँको बहुमत छँदै छैन होइन, 18 जना केन्द्रीय सदस्य भन्नुभएको छ, उहाँको 300 जना केन्द्रीय सदस्य छन् उपेन्द्र यादवका, हो कि होइन? त्यसैले त्यो के हुन्छ भोलि अदालतले निर्णय गर्ला। अहिले फेरि यथास्थितिमा राख्नु, शनाखत पनि नगर्नु भनिसक्यो होइन। त्यसले गर्दा पार्टी फुट्नु हुँदैन क्या, पार्टी कुनै पनि फुट्नु हुँदैन। ठिक छ, तपाईँको उपेन्द्रजीले काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुन खोज्यो भन्ने आरोपमा पार्टी फुटाएको भन्ने मैले सुनेको छु।
हो,
तर प्रधानमन्त्री हुन उसको राइट हो नि त, काङ्ग्रेससँग, माओवादीसँग, एमालेसँग जोसँग मिलेर नि।
सानो पार्टीको पनि प्रधानमन्त्री हुन लाग्यो भने त विदेशी शक्तिले झन् चल्छ होइन?
अनि ल हेर, ल किन नहुनु, साना पार्टी त हो नि। प्रचण्डजीको 32 सिट होइन, उहाँ उलो हेर्नु त अब 5 वर्ष खान बेर छैन।
32 सिटको हुँदा त विदेशी शक्तिले यसरी घुमाइरहेछ भने चाहिँ झन् सानो शक्ति आयो भने त कसरी घुमाउँछ?
होइन, विदेशीले घुमाएको त मान्छेले अनुमान मात्रै गरे हो त, विदेशीले घुमाएको भन्ने
विदेशीले तपाईँले नै भन्ने गर्नुभएको छ कतिपय बेलामा।
होइन। विदेशीले घुमाएको, विदेशीले घुमाउन खोज्छन् तर घुम्नु भएन नि त।
सानो पार्टी भएपछि यत्तिकै पनि कमजोर, त्यसैमाथि प्रेसर।
होइन होइन, त्यो सानो पार्टी नै घुम्छ भनेर आरोप लाउनु हुँदैन कसैलाई पनि।
यो सानो पार्टीको भयो भने चाहिँ विदेशीले मात्रै होइन, यहाँ नेपालका पनि कैयौँ भ्रष्टाचारीहरूले चाहिँ
होइन, यहाँ त यहीँ नेपालकै ठुला पार्टीले फोरिदिएको भइगयो नि त हेर्दाखेरि होइन।
हो, नेपालकै ठुला
अहिले त के हो भने उपेन्द्रजीले चाहिँ प्रचण्डजीको विश्वासको मत फिर्ता लिएर काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री खान लागे भन्ने हिसाबले पार्टी फोरिदिएको भनेर चाहिँ आइसक्यो कुरा। प्रचण्डजीहरू मिलेर पार्टी फोरेको भन्ने कुरा आइसक्यो,
माधवजी पनि प्रधानमन्त्री बन्न जानु खोज्दै हुनुहुन्थ्यो कङ्ग्रेस,
हो जानुभएको भन्ने आइसक्यो। माधवजी हतार हतार भोट हालिहाल्नुभयो यतै होइन। माधवजीले क्या अरू भएका सांसदहरू कार्यकर्ताहरूले चाहिँ लेफ्ट युनिटी, लेफ्टभन्दा बाहिर जानु हुँदैन, काङ्ग्रेसमा मिल्नु हुँदैन भनेर अहिले बाध्य पारे नि त माधवजीलाई पनि होइन।
नभए त माधव कुमार नेपाल पनि खुट्टा उचालेर बस्नु भएको थियो प्रधानमन्त्री हुन, होइन?
बसेको थियो भन्ने प्रेसले देखाएका छन्। मैले त कहिलेकाहीँ भेट्दा कुरा पनि गरेको छैन। हाम्रो त उहाँ पुष्पलाल प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, म त्यसको वरिष्ठ उपाध्यक्ष पनि छु, सँगै कहिलेकाहीँ भेट हुँदाखेरि मैले ठट्टा गर्छु होइन। तर त्यस्तो मलाई उहाँसँग त्यति मैले सोद्धा पनि सोध्दिनँ, त भने पनि छैन। तर होला त्यो कुरा बेग्लै कुरा हो। तर एउटा के छ भने
उहाँले भन्नुभएको छ नि, उहाँले त्यो सार्वजनिक रूपमै भन्नुभएको छ, म प्रधानमन्त्री बन्छु भन्ने डरले यहाँ विभिन्न जालझेल भइरहेछ भनेर भन्नुभयो त अस्ति।
अब भन्नुभयो उहाँले 10 सिटबाट प्रधानमन्त्री हुन खोज्नु नि उहाँको चाहिँ त्यो के भन्ने महत्त्वाकांक्षा भन्दा भयो 10 सिट अहिले चुप लागेर बसेर माधव जस्तो पुरा माधव उपेन्द्रको 12 सिट राष्ट्रिय पार्टी त हो नि उसको, फेरि
उपेन्द्र यादवले चाहिँ गर्दा महत्त्वाकांक्षा नहुने, 12 पार्टी 12 सिट त हो, 2 सिट बढी।
राष्ट्रिय पार्टी त हो नि, नेसनल राष्ट्रिय पार्टी छ
माधव कुमार नेपाल त पहिला चुनाव हारेर पनि प्रधानमन्त्री हुनुभएको व्यक्ति हो नि त, अहिले त 10 सिट छ।
पाउन्न होइन। त्यति बेर त उहाँको प्रधानमन्त्री हुने राइट हो। त्यति बेर के थियो तपाईँलाई भन्नु, चुनाव हारेर भन्ने होइन, उहाँ चुनाव हार्नु छुट्टै कुरा हो।
चुनाव हारेको
शान्ति पाउन्न, माओवादीसँग वार्ता गर्दाखेरि यो अन्तरिम कालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, चुनाव गराउने प्रधानमन्त्री माधव कुमार नेपाल होइन, चुनावपछि कसले जित्छ त्यही प्रधानमन्त्री भनेर सम्झौता भएको छ तिनजना बिचमा, गिरिजा, माधव र प्रचण्डको बिचमा होइन। त्यति बेर चाहिँ अब भनौँ न चुनाव गराउने प्रधानमन्त्री गिरिजाले छोडेर माधव हुनुपर्ने छोडेनन्, प्रचण्डले गिरिजालाई साथ दिनुभयो होइन। त्यो कुरा चाहिँ प्रचण्ड र गिरिजा मिले। पछि लास्टमा के भयो भने प्रचण्ड प्रधानमन्त्री भयो, ठुलो पार्टी प्रचण्डको भयो, प्रधानमन्त्री भयो प्रचण्ड, अनि गिरिजाउलाई राष्ट्रपति दिन्छु भनेको थियो उनले, राष्ट्रपति उनले दिएन, रामराजा प्रसाद सिंहलाई उठाइसकेपछि गिरिजाउ लौ त नि भनेर रुक्मागत काण्ड गराइदिनु भयो होइन। अनि उहाँले छोडेपछि त्यो त गिरिजाउको चाहिँ then हो नि माधवजीलाई प्रधानमन्त्री बनाउनु
जे पनि त्यो बनाइएको प्रधानमन्त्री हो नि त,
त बनाइयो। त्यो त उहाँको त्यति बेर चाहिँ अन्तरिम बालामा दिन पाइएन होइन।
जनताले चाहेर बनाएको त होइन नि त, किनकि चुनाव त हार्नु भएको थियो उहाँले त्यति बेला,
जनताले चुनाव हार्नुभयो, अब जनताको हिसाबले त हो, तर सभासद मनोनित गरेको थियो क्याबिनेटले होइन।
जनताको मत त दुरुपयोग भयो नि उहाँ हिसाबले हेऱ्यो भने।
होइन, जनता त्यो हिसाबले त हो, तपाईँ भने म मान्छु त्यो हिसाबले त हो।
अब त्यति बेला चुनाव हारेर त प्रधानमन्त्री हुनुभयो, अहिले त 10 सिट छ नि त उहाँको।
तर होइन 10 सिट भएको मान्छेले प्रधानमन्त्री, मैले अझै बुझ्नु भयो तपाईँले, उहाँले उहाँ जस्तो पुरानो नेताले त लेफ्ट युनिटी भनेर बस्ने, प्रचण्डलाई पनि, ओलीलाई पनि, उपेन्द्रलाई पनि हिजोको लेफ्ट
लेफ्ट युनिटी भनेर के गर्नु, पहिला कङ्ग्रेसहरू एक भएर फेरि फुटे, अहिले फेरि गठबन्धनमै खटपट छ।
होइन। अब हिजो त फुट्यो, अब गल्ती भयो, अब त एक हुँदैछन् नि, अब त एक हुँदैछन्।
अब कङ्ग्रेससँग मिल्न गएको गते गठबन्धन
अहिले प्रचण्ड र ओली मिले, माधवजी पनि त्यहीँ मिल्ने होइन।
मिलेको जस्तो गरेको हो रे, भित्रभित्र त खटपट छ अरे नि त अहिले पनि।
होइन, छैन छैन, खटपट भए त कसरी समर्थन गर्छन् अहिले देख्नुभयो नि त्यहाँ अहिले संसदमा
तपाईँले नै भन्नुभयो बाध्यता, कार्यकर्ताले मानेनन्
होइन, कार्यकर्ताले बाध्य पारिहाल्छन् लेफ्ट युनिटी कसो होइन नि।
हो। अनि उहाँको त मन थिएन नि त, उहाँ त कङ्ग्रेससँग गएर प्रधानमन्त्री बन्न खोज्नु भएको थियो।
त्यसो भए कसरी जानुहुन्छ त उहाँ कङ्ग्रेसमा जाने भए त उहाँले जे भन्यो त्यही हुन्छ त्यहाँ। अहिले एमालेमा केन्द्रीय समितिमा बाहिर भनौँ न, बाहिर बुद्धिजीवीहरूले प्रेसर गर्दाखेरि त्यो छुट्टै कुरा हो, लेफ्ट युनिटी हुनुपर्छ भनेर। तर उहाँ आफ्नै पनि केपी ओली आफैले पनि आफ्नो यो मनभित्र त्यो नजमेको भए अहिले प्रचण्डलाई हान्नुपर्ने के छ र? शेरबहादुरले त कुरा गर्ने गर्ने भनेर मुन्टो हल्लाएर आफ्नो कार्यकर्ता त पठाइरहेका छन् नि त।
गर्ने गर्ने भनेर एमालेसँग मिल्न खोज्नु भएको छ भन्छ।
होइन, उहाँले त कार्यकर्ता पठाइरहेका छन् एमाले र कङ्ग्रेसको गभर्मेन्ट बनाउने, संविधान संशोधन गर्ने होइन, त्यसपछि साना पार्टी हाबी पनि हुँदैनन् भन्ने कुरो चाहिँ अहिले बल्ल शेरबहादुरको बुद्धि आएछ, अहिले ओलीसँग कुरा गर्न मान्छे पठाइरहेका छन् भन्ने सुन्छु मैले सुनेको छु।
अब
तर अब अहिले पछाडि भयो नि त। हिजै तपाईँको चाहिँ चुनाव सिद्धिएपछि कङ्ग्रेस र एमालेको सरकार बना भइहाल्थ्यो नि, अनि अरू साना पार्टी त भाले हुँदैन थिए
हो मैले भन्न
होइन। तर हिजो त गल्ती गर्नुभयो उहाँले शेरबहादुरजीले, हो कि होइन? शेरबहादुरजीले किन प्रचण्डजीलाई चाहिँ दिन्छु भन्नुभयो पहिला चुनावको बेलामा, दिनु भएन। अनि प्रचण्ड जानु ओलीसँग, ओलीले प्रधानमन्त्री बनाइदिइहाल्नुभयो। अनि हतार हतार शेरबहादुर गएर मैले गल्ती गरेँ भनेर फेरि प्रचण्डजी फर्केर यता आउनुभयो, फेरि आउनै हुँदैन थियो नि, ओलीतिरै बस्नु पर्थ्यो नि उहाँ,
हो लेफ्टहरूको युनिटी छैन है।
होइन? अब हुन्छ नि त, अब प्रचण्डले पनि अब बुझे नि त कुरा। आज विश्वासको मत लिने बेलामा कङ्ग्रेसले चाहिँ पेलेको हिसाबले हेर्दा अब मैले हिजो गल्ती गरेछु भन्ने प्रचण्डलाई महसुस भयो होला नि त,
प्रचण्डले कङ्ग्रेसलाई धोका दिनुभयो भने त अनि कङ्ग्रेसले कसरी समर्थन गर्छ त?
महसुस हुन्छ नि मान्छेको। होइन, कङ्ग्रेसलाई त अनि उहाँले एमालेलाई धोका दियो नि त, ओलीले प्रधानमन्त्री बनाएको, ओलीलाई धोका दिएर रामचन्द्र पौडेल राष्ट्रपति बनाउनु भयो नि उहाँले, तर ओलीले त समर्थन गर्यो नि अहिले भक्क दरो दरो
प्रधानमन्त्री प्रचण्डले चाहिँ सबैलाई धोका दिनुहुन्छ, उहाँलाई चाहिँ समर्थन गर्नुपर्ने कारण चाहिँ के छ सबैले?
होइन। कारण त त्यही, अब संसदको चाहिँ ऊ सिट कारण होइन, कारण संसद के त अब संविधानले मध्यावधिमा जाने प्रधानमन्त्रीको अधिकार छैन कि अधिकार के हुन्छ कि संसदले निर्णय गर्ने अधिकार। संविधानमा के छ भने यो अहिलेको संसद छ, 275 जनाको 2/3 चुनावमा जाने निर्णय गर्नुपर्छ, प्रधानमन्त्रीले विघटन गरेर विघटन हुँदैन, त्यो व्याख्या भइसक्यो।
32 सिटले घुमाइराख्नु भएको छ।
अब त्यसैले उहाँले घुमाउनु भयो। अब ठिक छ, अहिले चाहिँ के छ भने घुमाउने भन्दा पनि प्रचण्डजी यत्रो जनयुद्ध गरेर आएको मान्छे अहिले राम्रो काम पनि गर्दै हुनुहुन्छ। जस्तो सुनकाण्डमा, भुटानी शरणार्थी काण्डमा त राम्रै काम गर्नु उहाँले, मान्छेहरूलाई आफ्नै
कृष्णबहादुर महरालाई बचाउनु भयो,
कहाँ बचाउनु, उहाँले पक्रेर थुनाउनु भने कसरी बचाउनु हो?
तर अहिले त छैन नि त, अहिले त उहाँलाई छोड्नु भयो नि त।
छैन त। अनि उहाँ अदालतले छोड्नु त अदालत त स्वतन्त्र छ नि,
अदालत पनि त पार्टीहरूकै दबाबमा छ भन्नु
हुँदै हुँदैन अदालत। कहिले पार्टीहरूको दबाब हुन्थ्यो भने केपी ओलीलाई फ्याँकेर शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो त? प्रतिनिधि सभा पुनर्स्थापना गरिदिने अदालतले, अदालत दबाबमा हुन्न नानी, अदालत स्वतन्त्र छ। त्यस कारण अदालतले छोडेकोमा प्रचण्डको दोष छैन। जस्तो अहिले हाम्रो के अरे बालकृष्ण खाँडलाई अदालतले छोड्यो होइन, अब अर्को टोपबहादुर रायमाझीलाई छोडेन, त्यो त उनीहरूको आफ्नो कुरा, न्यायाधीशको कुरा हो, स्वतन्त्र छ उसले, कानुनको व्याख्या गर्ने कुरा हो।
ठिक छ। तर अब यहाँ वातावरण के बनाइँदैछ भन्ने सुनिएको छ भने मध्यावधिमा जाने, त्यस्तो लाग्छ तपाईँलाई?
मध्यमा जानै सक्दैन। अब संसदका सबै सदस्यहरू 2/3 सदस्यले निर्णय गर्नुपर्छ, मान्दैन निर्णय, पुग्दैन, 2/3 पुग्दैन, पुग्दैन 2/3।
मध्यावधिमा जान
किनभने उदाहरणस्वरूप जस्तो संसदका 2/3 पुग्नलाई चाहिँ के चाहियो भने कङ्ग्रेस एमाले दुईवटा मिल्दा पनि 2/3 पुग्दैन, कङ्ग्रेस एमाले माओवादी तिनवटा पार्टी मिलेर संसद विघटन गरौँ भनेर सभामुखको प्रस्तावमा तपाईँको चाहिँ यी तिनवटा पार्टीका नेताले समर्थन गरे भने मध्यावधि हुन्छ। नभए प्रधानमन्त्रीले विघटन गरेर केपी ओली र प्रचण्डजीले चाहेर मध्यावधि हुँदैन, त्यहाँ शेरबहादुरले पनि चाहनुपर्छ, हुँदैन,
नभए हुँदैन, त्यो वातावरण बन्ने सम्भावना छैन।
बन्दैन, मलाई लाग्दैन बन्दैन। किन कङ्ग्रेस चुनावमा जान चाहँदैन, ले कम्युनिस्टहरूलाई नफोरिकन। अब अहिले प्रचण्डजी र ओलीजी मिलेर चुनावमा जानुभयो भने त तपाईँको कङ्ग्रेसको त हविगत राम्रो हुँदैन, माधव लतारिएर त्यही युनिटीमा आउनु परिहाल्छ होइन। भनेपछि
माधवजी अहिले लाचार हुनुहुन्छ,
आउनु परिगयो नि लेफ्ट युनिटी भनेपछि सँगै आइहाल्नुपर्छ होइन।
माओवादी गएपछि जान्नुहुन्छ।
होइन, माओवादी भन्ने कुरा लेफ्ट अब एकै ठाउँमा बसेपछि त माधवजी एक्लै चुनाव लडेर जित्नुहुन्छ त? जित्नुहुन्न नि। अनि त्यसो भएर उहाँ पनि आइहाल्नुहुन्छ। अब आएपछि त लेफ्ट युनिटी भएपछि कङ्ग्रेस त यस्तो 89 सिट त हुँदैन कङ्ग्रेसको, त्यसैले ऊ चाहँदैन चुनाव, कङ्ग्रेसले चाहँदैन, अनि प्रचण्ड र उहिले चाहँदैमा मध्यावधि हुँदैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब तपाईँको मिडिया मार्फत त मैले हामी सबै मिलेर हामी चाहिँ यो जस्तो अब हामीले हेर्नुहोस्, यो अम्बा लगाएको छु मैले, यो अम्बा छ, ऊ कर्कलो छ, ऊ यहाँ उता हेर्नुहोस् खोर्सानी छ, कौसी खेती गरिरहेका छौँ हामीले। यस्तो काम हामी सबै नेपालीले सरकारको मात्रै मुख ताकेर सरकारलाई मात्रै आलोचना गरेर हुँदैन। यस्तो काम चाहिँ प्रत्येक नेपालीले गर्यो भने तपाईँको चाहिँ उत्पादन बढ्छ होइन। उत्पादन बढेपछि तपाईँको व्यापार घाटा कम हुन्छ, अनि खाडी राष्ट्रमा तपाईँको चाहिँ मलेसियामा चाहिँ भाँडा माझ्न जानु पर्दैन, शेखहरूको भाँडा माझ्न जानु पर्दैन। त्यसैले मेरो भनाइ तपाईँ मार्फत अहिले पख्नु न, प्रचण्ड र वर्षामानलाई मेरो के भनाइ छ भने 15% ऊर्जा र 15% कृषिमा बजेट राखिहाल, होइन, बजेट राखिहाल।
कोसी खेती गर्न पुगिहाल्छ त?
अभियानको रूपमा बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, होइन, तरकारी खेती, है, यो अभियान सञ्चालन गर्न चाहिँ सरकार लागोस्, दलहरू पनि लागुन्, मुनाजी पनि तपाईँ पनि लाग्नुहोस्, होइन, तपाईँ के अरे बिर्सेँ मैले हजुरको, सुजाताजी पनि लाग्नुहोस्। ल, यही मेरो चाहिँ तपाईँ मार्फत नेपाली जनतालाई अनुरोध छ।
सरी। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद मुनाजीलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।